देवी गोराथोकीज्यू अगाडि आएर यो महाआरती सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र भोलिका दिनहरूका महाआरती हजुरहरू आफ्ना आफ्ना नाममा लगाउन इच्छुक व्यक्तिहरूले हाम्रो सचिवालयमा नाम टिपाइदिनु होला। सबैको जय जय होस्, कल्याण होस् भन्दै अब एउटा मिठो भजन पनि हामी नाच्ने पनि छौँ मिठो भजनमा साथसाथै जय जय होस्। अब यो यन्त्रध्वनि आदरणीय कलाकार मित्रज्यूलाई म हस्तान्तरण गर्दछु।
जय बोलो आनन्दकन्द भगवानको। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। श्री शिव महापुराण मासिक ज्ञान सामाजिक सद्भावको पहिचान, सके सधैँभरि आउँ, नसके दिवाकालीन सत्रमा कथा सुन्न आउनै पर्ने ठाउँ। बिहानी सत्रमा बिहान हाम्रो 6:30 बजेदेखि नै 11:30 बजेसम्म हाम्रो बिहान मण्डप पूजन, धेरै धेरै भक्तजन आउनुहुन्छ, पालै पालो यति आनन्दले पूजा गर्न पाइयो, यो त धेरै ठुलो सौभाग्य हामीले पायौँ भनेर भन्नुहुन्छ। त्यसै गरेर दिवा सत्रमा 12:15 बजेदेखि हामीले हजुरलाई कथा श्रवण गराउँछौँ र बेलुकी सत्रमा ठिक 7 बजेदेखि नै हामी यहाँ पण्डालमा उपस्थित हुन्छौँ। यो विशेष अवसरमा तपाईँ पनि घर घरबाट केही नभएर 11,000 अर्पण गरेर हजुरलाई पनि हिजो जस्तै बाजा बजाएर हामीले यहाँबाट सम्मान गर्न पाऊँ, म पनि त्यसमा सहभागी हुन्छु भनेर हातेमाले गर्नुहोस् है। यो हामीले हजुरलाई के भनेका हौँ त भन्दा यज्ञ गरिसके पछाडि सामान्य खर्च त भइ नै हाल्छ, यत्रो दिन भयो अत्यन्तै न्यून, अति न्यून रकम दान रकम जम्मा भएको छ। त्यो भएको हुनाले अति पिर लाग्दो रहेछ। हेर्नुहोस्, यज्ञ गर्ने बेलामा, नेतृत्व लिने बेलामा साह्रै पिर हुँदो रहेछ, अति अति चिन्ता लाग्दो रहेछ। अब यो उमेरमा आध्यात्म प्रवाह गर्दै हिँडियो, साह्रै पिर लाग्दो रहेछ। तसर्थ सबैले आफ्नो घर आफ्नो छिमेक सबैलाई भनेर थोरै भए पनि केही नभए पनि आरती आफ्नो सबैले आरती गरे अरे लमैमा पहिलोचोटि यसरी कार्यक्रम भएको छ। मैले पनि मेरा पितृको नाममा, मेरो छोरोको नाममा, मेरो श्रीमानको नाममा आरती बाल्छु भनेर आरतीको सङ्कल्पकर्ता 5100 रुपियाँ अर्पण गरेर सङ्कल्पकर्ता बन्न सक्नुहुनेछ। त्यसै गरेर हामीले साउनको 27 गते औँसीको दिनमा करोडदीप प्रज्वलन गर्दैछौँ। त्यो करोडदीपमा सक्नुहुन्छ 1 लाख नसके 50,000 मात्रै भए पनि, किनेरै भए पनि 50,000 बत्ती चाहिँ यहाँ करोडदीपमा हजुरले पनि अर्पण गर्नुहोस् है। त्यसै गरी यो हाम्रो यो सबै भिडियो आइराखेका छ सबै। ए हर्षितले भन्छ, ऊ भिडियो खिचिराखेको छ, गुरुजी कभी कभी भनिदिनु होला न भन्छ, कहिले कहिले भनिदिनु होला भन्छ। यो परोपकार टिभी भनेर युट्युबमा आउँछ, अमृतशरण देवाचार्य भनेर युट्युबमा खोज्नुभयो भने आउँछ। अहिले पनि 200-300 भक्तजनले हेरिरहनु भएको छ लाइभ। तपाईँले पनि युट्युबमा गएर हेर्नुहोला र हाम्रो यो दिउँसो कथा सुन्न आउन नपाए घरमै बसेर कथा हेर्नुला, युट्युबमा आइरहन्छ। अमृतशरण स्पेस देवाचार्य भनेर युट्युब, फेसबुक, टिकटक जताततै भेट्नुहुनेछ भन्दै आउनुहोस् दानवीर दाताहरूलाई सुन्दर भजनमा हामी नचाउनेछौँ।
हरे हरे दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो रे। हरे दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएकै जस्तो हो रे। नाचौँ। के गर्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी। के गर्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी।
जय हो। सबैले हात माथि गरेर ताली बजाउँ त, सबैले हात माथि। आहा।
हरे के गर्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी। के गर्नु धन सम्पत्ति थुपारी, यमराजले दिइहाल्छ सुपारी। हरे यमराजले दिइहाल्छ सुपारी। हरे यमराजले दिइहाल्छ सुपारी। हरे यमराजले दिइहाल्छ सुपारी। हरे यमराजले दिइहाल्छ सुपारी।
बोलो राधा कृष्ण भगवानको, साम्ब सदाशिव भगवानको। आदरणीय भक्तजन, यहाँ भर्खरै आफ्नो छोराको जन्म दिवसमा भगवानको यो दिव्य आराधना, भगवानको यो विशेष शिव महापुराणको निमित्त यहाँ दान भेटी अर्पण गर्नुभएको छ। प्रवेश सु सेन्टरका प्रोपाइटर आदरणीय श्री पवन रिजाल, त्यसै गरी श्रीमती पूजा रिजाल ज्यूले आफ्नो छोरा प्रवेश रिजालको आज विशेष जन्मदिन रहेको छ। आफ्नो छोराको जन्मदिवसमा उहाँले 2150 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। प्रवेश रिजाललाई जन्मदिनको धेरै धेरै शुभकामना। भगवान आराध्य देव बाबा पशुपतिनाथ, बाबा मुक्तिनाथले सधैँभरि कृपा गरून्, आशीर्वाद दिउन्। भगवानको असीम कृपा रहोस्। यसै गरी सयौँ वर्ष जन्मदिवस भगवानको चरण कमलमा मनाउन पाइयोस्, पाउनुहोस्। तपाईँहरूको लागि विशेष कामना गर्दछौँ तथा सम्पूर्ण रिजाल परिवारलाई भगवानको असीम कृपा आशीर्वाद रहोस् भनी म विशेष कामना प्रार्थना गर्दै उहाँको सम्मानको लागि हाम्रो सम्मानपत्र बन्दैछ। सचिवालयबाट सम्मानपत्र बन्ने बित्तिकै अगाडि ल्याइदिनु होला, हामी उहाँलाई सम्मान गर्नेछौँ भन्दै। र हजुरहरू पनि अघि नै हजुरले केही दिन अगाडि नै 2-4 हजार दिनुभयो, कसैले 2000, कसैले 1000 दिनुभयो, होइन 5100 रुपियाँ दान भेटी अर्पण गर्दाखेरि महाआरती गर्न पाइँदो रहेछ। अगाडि सुरुमा थाहा नभइकन हामीले दिइहाल्यौँ, अब दिँदा फेरि अघि 2000 दियौँ अगाडि, फेरि 5000 दिँदा त अलिक धेरै होला कि मनमा भनेर भाव जागो होला तपाईँहरूलाई। त्यस्तो भयो भने अगाडि 2000 दिनुभयो भने फेरि आएर 3100 रुपियाँ 5100 पुर्याउन जति पुग्दैन फेरि थप्न पनि पाउनुहुनेछ है। त्यो अवसर गुरुदेवले हजुरलाई प्रदान गर्नुभएको छ। फेरि थपेर अगाडि 3000 दिनुभएको छ भने 3500 दिनु भएको छ भने पनि त्यसमा जति पुग्दैन अरू 5100 पुर्याउनलाई फेरि थपेर पनि महाआरतीमा कर्ता बन्ने अवसर हजुरलाई प्रदान गरिदिनु भएको छ गुरुदेवले। ल, कोही इच्छुक हुनुहुन्छ भने हाम्रो सचिवालयमा नाम टिपाउनुहोला, तपाईँका नाम हाम्रो त्यहाँ रेकर्डमा रहेको छ, त्यो नाम देखाएर फेरि तपाईँले थप्न पनि सक्नुहुनेछ। र केही न केही सब एउटा घरबाट, एउटा परिवारबाट एउटा आरती, केही नभए पनि एउटा आरती होस्, त्योभन्दा माथि कमसेकम आफ्नो बुवा आमा परिवार सबै भएर रामनामी ओढ्दै, पञ्चे बाजा बनाउँदै, नृत्य गर्दै एउटा अविस्मरणीय क्षण हजुरलाई प्राप्त हुनेछ। थोरै भनेको भने 10,000सम्म सकिन्छ भने सबैजनाले पञ्चे बाजामा नाचौँ भन्ने यही विशेष कामना प्रार्थना गर्दै अब हामी महाआरतीमा प्रवेश गर्नेछौँ र हाम्रो प्रवेश रिजालको सम्मान बन्यो भने हाम्रो अगाडि ल्याइदिनु होला भन्दै अब एउटा मिठो भजनमा हामी नृत्य गर्दै महाआरतीमा हामी प्रवेश गर्नेछौँ। र महाआरतीका कर्ताज्यूहरू कृपया अगाडि गइदिनु होला, महाआरती स्थलमा गइदिनु होला। हाम्रो चन्द्र प्रसाद गोराथोकीका सम्पूर्ण परिवार अगाडि महाआरती स्थलमा गएर बसिदिनु होला। म सबैलाई विनम्र अनुरोध गर्दछु। जय जय होस्, कल्याण होस्। एउटा भजन मिठो।
हरि दान गरौँ यही बेला हेर, हो कि होइन? यस्तो मौका आउँदैन घुमेर, दान गरौँ यही बेला हेर, यस्तो मौका आउँदैन फर्केर, दान गरौँ यही बेला हेर, यस्तो मौका आउँदैन फर्केर। हरि दान गरौँ यही बेला हेर, यस्तो मौका आउँदैन फर्केर, दान गरौँ यही बेला हेर, यस्तो मौका आउँदैन घुमेर।
अरे यस्तो मौका आउँदैन घुमेर, अरे यस्तो मौका आउँदैन घुमेर, अरे यस्तो मौका आउँदैन घुमेर, अरे यस्तो मौका आउँदैन घुमेर।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। अब यो ध्वनि यन्त्र श्रद्धेय आरती गुरुदेवहरूलाई अर्पण गर्न चाहन्छु। श्रद्धेय गुरुदेवको लागि एकपटक सबैले हात माथि गरेर जोरदार ताली बजाइदिइबक्स्योस् त। श्रद्धेय गुरु आरती प्रधान गुरु हुनुहुन्छ, श्रद्धेय यस यज्ञका उपवाचक गुरु प्रेम गौतम गुरुदेव हुनुहुन्छ, त्यसै गरेर इन्द्र गुरु हुनुहुन्छ, त्यसै गरेर मदन राज गुरुदेव हुनुहुन्छ। गुरुदेवको हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्दै यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छौँ। हरि ओम।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। भगवान सिद्धिविनायक श्री गणेश, उनै जगजननी जगदम्बा आमा पार्वती स्वरूपा शक्ति माता, भगवान आराध्य देव बाबा पशुपतिनाथ, बाबा मुक्तिनाथ विश्वनाथ, सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण ऋषिमुनिहरू, पितृदेवताहरू, इष्ट देवताहरू, कुल देवताहरू सबै सबैलाई हामी नमन वन्दना गर्दै आज सदा झैँ महाआरती दिव्य आरतीको कार्यक्रम लिएर हामी सबै आरती गुरुदेवहरू उपस्थित भइसकेका छौँ। र सर्वप्रथम व्यासमा आसीन व्यासजी व्यासाचार्य गुरुदेवको चरण कमलमा नमन वन्दना गर्दछु। आजका अतिथिज्यू, आजका कर्ताज्यूहरू, त्यसै गरी अहोरात्र रूपमा खटिनुहुने हाम्रो सचिवालयमा रहनुभएका सचिवालय मित्रहरू, हाम्रा सङ्गीतकार कलाकार मित्रहरू, त्यसै गरी यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सुरक्षामा खटिनुभएका हाम्रा सुरक्षा मित्रहरू, सबै सबैप्रति हामी आरती गुरुदेवको तर्फबाट सबै सबैलाई राधे राधे। खै त सबैले राधे राधे। ल जय होस्। ल सदा झैँ अब हामी महाआरतीको कार्यक्रममा कर्ता आइसक्नु भएको छ। कर्ता परिवारलाई हृदयबाट सम्मान गर्दै अलिक ओर आइदिनु हुन म अनुरोध गर्छु कर्ताज्यूहरूलाई, यसो अगाडिपट्टि आइदिनु होला। आज एक परिवार हुनुहुन्छ, अब खोइ त यत्राजना हुनुहुन्छ, कहिले पूजा गर्न सक्ने? एक महिनामा त सकिँदैन है। ल चाँडोभन्दा चाँडो नाम टिपाउनु होला। ल ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्ष पुनातुः, ॐ पुण्डरीकाक्ष पुनातुः, ॐ पुण्डरीकाक्ष पुनातुः। हातमा पुष्प लिएर आफ्ना इष्ट देवता, कुलदेवता, पितृदेवता, नाग नागिनी, आयर भएर देवी देवराली सबैलाई स्मरण गरौँ है। ल हजुरहरूले पनि नमन गर्न मिल्छ सबैजनाले भगवानलाई, आफ्नो कुल देवतालाई सम्झिँदै। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जजायुः द्योः। शान्तिरन्तरिक्षगुं शान्तिः रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेदेषु शान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सचे पुरन्दराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः।
ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धि बुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहं गङ्गा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धयेत् आयु कामार्थसिद्धयेत्। ॐ सिद्धि बुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। हस्ते गन्धास्तपुष्पाणिं द्रव्यं चादाय संकल्पं कुर्युः। विशेष हामी अब संकल्प रहेको छ कर्ताज्यूहरूको आफ्नो नाम गोत्र लिएर उहाँहरूका आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको निमित्त परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धिको कामना गर्दै भगवानसँग प्रार्थना गर्दै अब संकल्प हामी कर्ताको हातबाट गराउँदैछौँ। ल हरि ओम। तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। कर्ताहरूले भन्नुहोला ओम विष्णु, ओम विष्णु, ओम विष्णु। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञयाः प्रवर्धमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलि प्रथमचरणे भूर्लोके जम्बोद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गतः नेपालदेशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रान्तर्गतः पश्चिमदिग्भागे लमही नगरपालिकायां सार्वजनिक बगैँचायः पुण्यभूमौः षष्ठी संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्ये दक्षिणायणे मासोक्तमे मासे आषाढ मासे शुभे शुक्लपक्षे महानवम्यायां शुभ पुण्यतिथौः वासरस्तु वासरान्वितायां बृहस्पतिवासरान्वितायां शुभयोगे शुभनक्षत्रे शुभराशि स्थिते चन्द्रमसि अन्येषु ग्रहेषु शुभ शुभ स्थान स्थितेषु सत्सु एवं ग्रह गुण गण विशेषेण विशिष्टायां बेलायां शुभ पुण्यतिथौ अद्देह गोत्रः मौद्गल्य गोत्रोत्पन्नस्य नामः। आफ्ना आफ्ना नाम लिनुहोला हजुरहरूले अनि भन्नुहोला मम आत्मन श्रुति स्मृति वेदोक्त शास्त्रोक्त पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थं सूर्यादि नवग्रह शान्त्यार्थं मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थं आयु आरोग्यता वृद्ध्यार्थं मम शरीरे दुःख कष्ट भय रोग निवारणार्थं मम समस्त पितॄणां ऊर्ध्वगति कामनार्थं अद्य दिवसे त्रय ब्राह्मण द्वारा महाआरती वयं कारयिष्ये। ल भगवान, आज हे भोलेनाथ हजुरको चरणमा आएर, हजुरको शरणमा आएर यो श्रावणको महिनामा हजुरको लागि महाआरतीका दीपहरू प्रज्वलित गर्दैछु। सम्पूर्ण पितृहरूको उद्धार भएर जाओस्, परिवारमा सबैमा सुख शान्ति समृद्धि ऐश्वर्य वृद्धि होस्, परिवारमा सबैको आयु वृद्धि भएर जाओस्, परिवारमा सबैका दुःख कष्ट रोगहरू सबै हरिदिनु होला। हे भगवान, हे भोलेनाथ, पार्वतीले सहित भएर हजुरले हाम्रो परिवारलाई रक्षा गरिदिनु होला भनेर त्यो मनमा भाव लिनु होला हजुरले। हरि ओम जाग्रत दोरमुदयति दैवन् तदु सुप्तस्य तथैवैति दूरङ्गमञ्ज्योति खाञ्ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु संकल्प सिद्धिरस्तु सत्याय सन्तु जजमानस्य कामाः। ल आज गरिएको संकल्प यिनी जजमानहरूको पूर्ण भएर जाओस्, भगवानको असीम कृपा आशीर्वाद रहोस् भनेर भगवानसँग हामी विशेष कामना प्रार्थना गर्दछौँ। ल अब हामी फुल लिएर प्रार्थना गर्छौँ। ओम, ल अलिअलि फुल लिउँ यहाँबाट। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अतुलित बलधामं हेमशैलावदेयं धनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। बोलो विघ्नहर्ता गणेश भगवान को, गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, शिव महापुराण को, गंगा महाआरती को, महाआरती कर्ताहरूको, आज की आनंद को, भक्त और भगवान को, व्यास जी महाराज को जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शंभो। ओम द्योः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्तिरेधि सुशान्तिर्भवतु। ल सम्पूर्ण हाम्रा कर्ताज्यूहरूको जय जय होस्, कल्याण होस्। अब हामी महाआरतीमा रहनेछौँ। सबैजनाले महाआरती दिव्य आरतीको दर्शन गर्नुहोला र सबैजनाले ताली बजाउँदै शिव ताण्डवमा सबै नाच्नुहोला है। ताली बजाउँदै अत्यन्तै पावन श्रावणको महिना छ, भगवान भोलेनाथको महिना, भगवानको यो विशेष ताण्डव शिव ताण्डव रहेको छ। भगवानको ताण्डवमा जसले नाच्दछ, जसले भक्तिभावका साथ ताली बजाउँदछ, भगवान भोलेनाथको असीम कृपा आशीर्वाद उसलाई अत्यन्तै मिल्दछ। तसर्थ यो विशेष अवसर छ, कोही पनि नछुट्नुहोला भन्दै भगवानसँग हामी यही कामना गर्दछौँ। जय जय होस्, कल्याण होस्। हाम्रा श्रद्धेय महाआरती गुरुदेवलाई अब महाआरती स्थलमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु र अब हामी भगवानका नाम जाप गर्दै महाआरतीमा प्रवेश गर्नेछौँ। जय जय होस्।
ओम हरि ओम। ल आउनुहोस्, अब सबै मिलेर प्रेमपूर्वक भगवानको नाम सङ्कीर्तन गाउँ। सबैले तालीले सेवा गर्दै गर्नुहोला। हरि ओम। ओम गोविन्द बोलो हरे गोपाल बोलो, गोविन्द बोलो हरे
गोपाल बोलो। सबैले गाउँ है, ताली सबैको।
गोपाल बोलो,
गोविन्द बोलो हरे गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल।
सबैले हात शिरभन्दा माथि हात गरौँ, शिरभन्दा माथि
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
गोविन्द बोलो बोलो गोपाल बोलो,
राधा रमण हरि गोविन्द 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 बोलो,
गोविन्द बोलो बोलो गोपाल।
बोलो।
गोविन्द बोलो बोलो गोपाल बोलो।
गोविन्द बोलो बोलो गोपाल बोलो।
गोविन्द बोलो बोलो गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधे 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 कृष्ण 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 राधे कृष्ण।
जोरदार ताली बजाउँदै हात माथि गर्दै राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि
आवाज आएन है, आवाज सबैले गाउँ। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो बोलो गोपाल बोलो। गोविन्द बोलो
बोलो गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हरे राम हरे राम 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 हरे हरे। हरे राम
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राम राम हरे हरे कृष्ण कृष्ण हरे हरे। ॐ त्वमेव माता स पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हरि ॐ। हरि ॐ। हरि ॐ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेविता कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आपदामपहर्तारं दातारं सर्वसम्पदः लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। गङ्गातरङ्गरमणीय जटाकलापा गौरी निरन्तर विभूषित वाम भागमा नारायण प्रियमनङ्गमदापहार वारणऋषिपुरपते भज विश्वनाथम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमे सुतो बुधस्य गुरु शुक्रः शनिराहुकेतवः सर्वे ग्रह शान्ति करा